मङ्सिर 14 गते हुन थालेको उपचुनावमा प्रहरीले विप्लव नेकपालाई सुरक्षा चुनौतीको रूपमा लिएको छ र चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गर्न प्रहरीले यसै अनुसारको सुरक्षा रणनीति पनि तयार पारेको छ। सुरक्षा थ्रेट अनुसारको जनशक्ति परिचालन गरेर शान्तिपूर्ण रूपमा उपचुनाव गराउने प्रहरीको तयारी छ।
मङ्सिर 14मा 37 जिल्ला अर्थात् देशको लगभग आधा जसो जिल्लामा हुन थालेको उपचुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने गरी नेपाल प्रहरीले रणनीति बनाएको छ। प्रहरीले सबै मतदान स्थलको सूचना सङ्कलन गरेर प्रमुख जिल्ला अधिकारीहरूको सिफारिस अनुसार सुरक्षाका दृष्टिकोणले संवेदनशील मतदान स्थलको वर्गीकरण गरेको छ। 247 मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 क्लस्टरमा वर्गीकरण गरिएको छ। 62वटा मतदान स्थल अति संवेदनशीलको सूचीमा छन्। यसबाहेक 139वटा संवेदनशील र 46वटा मतदान स्थल सामान्यको सूचीमा छन्। यसैगरी 537 मतदान केन्द्रमध्ये 129वटा अति संवेदनशील, 298 संवेदनशील र 110वटा सामान्यको सूचीमा छन्। प्रहरीले सुरक्षा थ्रेटका आधारमा जनशक्ति परिचालनको योजना बनाएको छ।
त्यसले यो संवेदनशील, अति संवेदनशील र सामान्य भन्ने जुन वर्गीकरण त्यो चाहिँ स्थानीय निकायको जिल्ला सुरक्षा समिति समेतको सिफारिसमा त्यो चाहिँ र स्थानीय प्रतिनिधिहरू समेत राखेर त्यसको वर्गीकरण गरिन्छ। त्यसकै आधारमा हामीले यो डिभिजन गर्छौँ, विभाजन गर्छौँ।
मतदान स्थल, मतगणना स्थल, सादा पोसाक, निर्वाचन सेल गरी कुल 11,620 प्रहरी परिचालनको योजना बनेको छ।
अन्य निर्वाचनमा जस्तै सबै प्रकारको सुरक्षा चुनौतीहरू हुन्छन्। त्यसमा अहिले चाहिँ विप्लव समूहहरूबाट जुन प्रकारले चुनावमा थ्रेट आइराखेको छ त्यसलाई पनि मध्यनजर गरिराखेका छौँ। त्यो विगतमा पनि यस्ता थ्रेटहरू, चुनौतीहरू थिए, अहिले पनि यो चुनौतीहरू देखिरहेको छ। र त्यो बाहेक पार्टीगत हुने झैझगडा, कार्यकर्ताबिचमा हुने झैझगडा, यो सबै चिजलाई हामीले जुन विगतको निर्वाचनहरूमा जे जे चुनौतीहरू देखिन्थ्यो त्यो चुनौतीहरू अहिले पनि छन् भन्ने हिसाबले हामीले यसलाई अलिकति संवेदनशील रूपमा लिएका छौँ।
प्रहरीले विप्लव नेकपालाई सुरक्षा चुनौती ठानेर आफ्नो योजना बनाएको हो। सबै मतदान स्थलको भित्री सुरक्षाको जिम्मा नेपाल प्रहरीको छ। सशस्त्र प्रहरी र नेपाली सेना पनि चुनावी सुरक्षामा खटिनेछन्। वडा अध्यक्षदेखि प्रतिनिधि सभा सदस्यसम्म 52 पदका लागि हुने उपचुनावमा 4.5 लाख भन्दा बढी मतदाता भाग लिँदैछन्। उनीहरूलाई निर्धक्क भएर मतदान गर्ने गरी वातावरण बनाउने यति बेला प्रहरीको मुख्य दायित्व छ। हिमालय टेलिभिजनका लागि दिवाकर पोखरेलका साथमा अली असगर देवानको रिपोर्ट।